हेलो गाइज, welcome छ तपाईहरुलाई फेरि पनि अर्को न्यू मेरो भिडियोमा। आज यस्तो ठाउँमा जाँदैछु साथीहरु, यस्तो गाउँ जुन गाउँको स्थानीय बासिन्दाहरू एकदमै परिश्रमी छन्। एकदमै सानो भिरको तल एकदम पाखामा रहेको गाउँ। हजुर, तेङ्चेत गाउँको बारेमा आज मैले भ्लगमा देखाउने छु। तेङ्चेत गाउँ जहाँका मानिसहरू एकदमै दुःख गरेर आफ्नो जीविकोपार्जन गर्दथ्यो पहिला पहिला है। अहिले मेहनत सँगसँगै अहिलेको जेनेरेसनले चाहिँ अहिलेको यहाँका बासिन्दाहरूले चाहिँ विभिन्न देशको मुख्य ठाउँहरूमा चाहिँ घर बनाइसकेका छन्। अनि हेर्दैमा अचम्म लाग्छ है साथीहरू, यस्तो भिरमा पनि एकदमै बस्ती छ। यहाँबाट करिब 4-5 हजार मिटर अग्लो त्यहाँ ठुलो अग्लो पर्वत छ भने तलतिर यो भिरमा चाहिँ बस्ती रहेको छ। अनि खुसीको कुरो के छ भने अहिले यो बस्तीमा पनि बिस्तारै केन्द्रीय प्रसारणको विद्युत लाइन पनि जोडेको छ भने सँगसँगै सडक सञ्जाल पनि जोडेको प्रष्टै देख्न सकिन्छ। भिडियोबाट मैले देखाइरहेको छु साथीहरू, अचम्मको छ। ल, विकासको क्रम सँगसँगै यस्तो कुना कन्दरामा पनि विकासको क्रम चाहिँ तीव्र गतिमा बढिराखेको छ। साथीहरू, यो वारी पारिपट्टि चाहिँ रुबिभ्याली हो भने यो वारीपट्टि चाहिँ खनियावास गाउँपालिकाको वडा नम्बर 1 हो साथीहरू। वडा नम्बर 1 को यो चाहिँ बेसी हो। साथीहरू, ल अहिले चाहिँ म ठ्याक्कै यो तेङ्चेत भन्ने ठाउँतिर छु है साथीहरू। यो प्रमचेतभन्दा मुनि पर्छ। यो चाहिँ ठ्याक्कै जस्ट अब केही मिनटपछि रुबी भ्यालीको सुप्चेत भन्ने गाउँ चाहिँ प्रवेश हुन्छ साथीहरू एकैछिनमा। सडक सञ्जाल। ओके साथीहरू, यो चाहिँ ठ्याक्कै मैले अघि पनि भनेको थिएँ, यो चाहिँ ठ्याक्कै सिमाना हो, खोलाले छुट्याउँछ। यतापट्टि चाहिँ कुनापट्टि खनियावास पर्छ भने यतापट्टि चाहिँ रुबी भ्यालीको सुप्चेत पर्छ साथीहरू। र अहिले चाहिँ म ठ्याक्कै सुप्चेतको प्रवेशद्वारमा छु है। यहाँ हेर्दैमा थाहा हुन्छ अब गाउँ कति राम्रो छ भनेर। यहाँबाट एकदमै राम्रो सिँढीबाट गाउँको स्टार्ट भएको छ साथीहरू। ओके, किप वाचिङ है साथीहरू, let's start the journey. Wow, यो भिरमाथि टक्कले यसरी सिँढीहरू, सिमेन्टेड सिँढीहरू कस्तो मजाले बनाएछ टक्क लाएर। वाउ, यो चाहिँ लगभग 5-10 मिनटकै एकदम लामो हिँडाइको सिँढी होला जस्तो लाग्यो। त्यो बाटो चाहिँ साथीहरू भर्खर बनाउँदै रहेछ। त्यो बाटो चाहिँ म गइनँ है साथीहरू, मलाई गाली नगर्नु होला, मैले त्यो बाटो भत्काउने काम गरेको छैन साथीहरू। सो म चाहिँ पुरानै बाटो गरेको रहेछ। अहिले चाहिँ म पुरानो बाटो भएर गाउँ जाँदैछु। आउनु चाहिँ पहिले पनि आइसकेको थियो, तर पनि मैले भ्लगमा चाहिँ देखाएको थिएन, त्यसकारण फेरि पनि गाउँ जाँदैछु। तेङ्चेत गाउँ, ए तेङ्चेत गाउँ रे, सरी सुप्चेत गाउँ, सुप्चेत गाउँ। सुप्चेत गाउँबाट चाहिँ खनियावास गाउँपालिका यसरी देखिने रहेछ। सुप्चेत गाउँ चाहिँ खनियावासबाट जसरी हेर्दाखेरि भिड देखिन्छ, तर यहाँ आइपुग्दाखेरि त्यस्तो भिड रहेनछ साथीहरू। यसरी देख्न सकिन्छ, भिड त्यति भिड छैन रहेछ। यहाँ आएर हेर्दाखेरि एकदमै ओसिलो घाम लाग्ने खालको, पारिलो बिहानको घाम लाग्ने खालको एकदम मैदान है, मैदान रहेछ, एउटा सानो मैदान। मैले थाहा पाएसम्मको चाहिँ यस गाउँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ, यहाँको जनताहरू चाहिँ विशेष गरेर व्यावसायिक खेती गर्नुहुन्छ। अन्य ठाउँको तुलनामा यहाँको दाजुभाइहरू चाहिँ, यहाँको दिदीबहिनीहरू चाहिँ एकदमै मेहनती हुनुहुन्छ। यस्तो ठाउँहरूमा पनि है एकदमै बस्ती छ साथीहरू। यो चाहिँ सुप्चेत गाउँको दृश्य हो। यस गाउँमा चाहिँ विशेष गरी व्यावसायिक रूपमा खेतीपाती गरेको देखिन्छ, देख्न सकिन्छ। मैले जानेसम्मको चाहिँ यस गाउँको बासिन्दाहरू केरा खेती गर्नुहुन्छ। केरा अनि विभिन्न फलफुलहरू जस्तै बेलौती, बदाम अनि विभिन्न व्यावसायिक खेती गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। प्लस यो चाहिँ परम्परागत भयो। अनि यसको साथै वैदेशिक रोजगार विभिन्न अहिले चाहिँ सरकारी पेसामा पनि लागेका छन्। र पहिलाको समयमा चाहिँ एकदमै सङ्कष्टपूर्ण थियो, यस गाउँको मात्रै होइन खनियावासमा पनि। तर समयको परिवर्तनसँगै अहिले एकदम केही जीवनशैलीमा चाहिँ केही सजिलो भएको छ। यहाँबाट देख्न सकिन्छ यो चाहिँ पेचोक गाउँ हो। आज चाहिँ पानी परिराखेको छ साथीहरू, त्यसकारण। साथी हो यो चाहिँ यहाँको व्यावसायिक खेती, केरा खेती। यसलाई चाहिँ खास चाहिँ धेरै नै परिश्रम लागे जस्तो लाग्दैन, किनभने टक्क रोपिदियो, यो जराबाट वर्षपछि आउँछ, यो फल्छ अनि बेच्ने हो। कहिलेकाहीँ यो मरेको बोटहरू चाहिँ छिवाल्ने होला, त्यस्तै होला। नेपालमै पनि गाउँमै पनि यसरी चाहिँ व्यवसाय गर्नुहुँदो रहेछ साथीहरू। कहिलेकाहीँ चाहिँ मलको रूपमा यसरी यसको बोटको छेउमा चाहिँ यसरी के अरे यो सोतरहरू डढाउँदाखेरि मल हुन्छ भन्ने हिसाबले यहाँ यसरी के भन्छ बोटको छेउमा जरामा चाहिँ यसरी सोतरहरू डढाउने गरिन्छ। यहाँ चाहिँ प्रशस्त केराको खेती देख्न सकिन्छ साथीहरू। यो चाहिँ वर्षेनी धेरै आम्दानी, परिवारको जीविकोपार्जन गर्नका निम्ति प्रशस्त हुन्छ होला। अन्दाजी 20-30 रोपनीमा फैलिएको यो केरा खेती चाहिँ यहाँको व्यावसायिक खेती हो। यो चाहिँ खतराको रुख रहेछ। यो चाहिँ सुप्चेतको स्वास्थ्य इकाइ। आज बिदाको दिन परेकोले संस्था बन्द छ। ओके, यो चाहिँ तेङ्चेत आधारभूत विद्यालय। बाफरे बाटो त अस्तिको बर्खामा यो भेलले गर्दाखेरि यहाँ चाहिँ राम्रो बाटो थियो एकदमै। यो चाहिँ पहिरोले ठुलो पहिरो आएको थियो बर्खामा, त्यसकारण यो चाहिँ यसरी बिगारिदिएछ। बाटो नै अत्तोपत्तो छैन। माथि लेकमा ठुलो पानी परेकोले पुरा भेल आएछ त। आम्बो हैट, यस्तो ठाउँ रहेछ।
Okay, thank you so much guys है, तपाईँहरू सम्पूर्णलाई आजको मेरो यो सुप्चेत भिलेजको थोरै फुटेजलाई तपाईँले हेरिदिनु भएको लागि। यसरी नै म टाइम टाइममा जाने फुर्सद पाएँ भने भिलेजहरू तपाईँहरू जहाँ जुन ठाउँमा जानुभएको छैन त्यहाँ भिडियो मार्फत हेर्न सक्नुहुन्छ। त्यसकारण यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने भिडियो आउने बित्तिकै तपाईँलाई भिडियो प्राप्त हुनेछ तपाईँको मोबाइलमा। र एकदमै आजको जर्नी चाहिँ एकदमै रमाइलो भयो। मैले आफ्नो पहिलाको जग्गाहरू हेर्दै अनि रुखहरू के कस्तो रहेछ भनेर हेर्दै हेर्दै त्यो गाउँ पनि घुमेर आएँ। एकदमै खुसी लागिरहेछ। सडक सञ्जाल जोडेको रहेछ अनि केन्द्रीय विद्युत लाइन पनि जोडेको देखेँ। सो पहिला जस्तो एकदमै सास्ती जीवन दैनिकी थिएन, अब चाहिँ केही सहज भएको जस्तो लाग्यो त्यो ठाउँमा। अनि व्यावसायिक हिसाबमा भन्नुपर्दा पनि केही अगाडि देखि अरू गाउँहरूभन्दा व्यावसायिक खेतीहरू गरेको देखेँ। ओके, एकदमै घुमेर हिँडेर घुम्नलाई चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ गाइस। आशा छ तपाईँहरूले हेरेर मनोरञ्जन लिनुभयो होला। Thank you so much for watching. Bye bye.